एकीकृत कर्मचारी संगठन खरसाङ महकुमा समितिको तत्त्वावधानमा हामीले सम्पूर्ण युनिटका सभापति, सचिव र प्रतिनिधिहरूलाई लिएर एउटा प्रतिनिधि सभाको आयोजना गरेका छौँ। र यो सभा हामीले राख्नुको मूल उद्देश्य सर्वप्रथम जीटीएमा कार्यरत पे ब्यान्ड कर्मचारीको जुन चाहिँ थाँतीमा रहेको स्थायीकरणको मुद्दा थियो, त्यो मुद्दामाथि आज के कति पहल भइरहेको छ र सङ्गठनले के कति कामहरू गरिरहेको छ, यसको जानकारी विभिन्न शाखा प्रशाखाका प्रतिनिधिहरूलाई हामीले जानकारी गरायौँ। र सङ्गठनको मूल उद्देश्य हो जीटीएमा कार्यरत कर्मचारीको स्थायीकरण, जुन स्थायीकरण 2009मा राज्य सरकारले दिए तापनि यो माथि ठोस काम नभएको हामीले यो सर्वविदितै छ। र पछिबाट एकीकृत कर्मचारी सङ्गठनको नेतृत्वमा यो 2009मा सरकारले दिएको जुन चाहिँ स्थायीकरणको आदेश थियो, यसलाई कार्यान्वयन गराउनको निम्ति जीटीए प्रशासन राज्य सरकारसँग हामीले आफ्नो पत्राचारहरू गरे बापत अहिले यो स्थायीकरणको मुद्दा धेरै माथि पुगेको छ। यसमा हामी सबैभन्दा पहिला जीटीए प्रशासनका मुख्य अध्यक्ष श्रीमान अनित थापाज्यूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँको अथक प्रयासले आज धेरैवटा कामहरू भइरहेको छ। साथसाथै जीटीएका प्रिन्सिपल सेक्रेटरी, इडी र सम्पूर्ण जीटीए प्रशासनले आजको स्थितिमा यो माथि धेरै पहलहरू गरिरहेको छ। र भर्खरै मात्र जीटीए चेयरम्यानको सरकारलाई एउटा चिठी पठाइएको छ। गत 20.11.2019 को दिन Chief Secretary Government of West Bengal Nabanna Bhavan कलकत्तालाई पठाइएको छ। Regularization of services of Group C and Group D casual worker now term as the pay band employee in GTA। र यसमा उहाँले स्पेसल रेकमेन्ड गरेर यो दीर्घदिनको कर्मचारीको समस्यालाई सरकारले हेरिदिनुपर्छ भनेर राज्य सरकारलाई पनि गुहार मागेको छ। सँगसँगै राजनैतिक तौरमा पनि यो कर्मचारीको मुद्दामाथि धेरै नै काम भइरहेको छ। यसको निम्ति हामी पार्टी अध्यक्षलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथसाथै राज्य सरकारले यसपालि जुन प्रकारले हाम्रो स्थायीकरणको लागि अघि आएर काम गर्दैछ, मोटामोटी कामहरू प्राय प्राय भइसकेको छ। गत दिन 19.6.2019मा जोइन्ट सेक्रेटरी होम डिपार्टमेन्टबाट पनि एउटा चिठी जोइन्ट सेक्रेटरी लेबर डिपार्टमेन्टलाई पठाइएको छ। यसमा पनि भनिएको छ, regarding the draft notification on the rules for appointment and the compensate constitution of subordinate service selection board under GTA for appointment of person in category group BCD post भनेर लेखिएको छ। र यसरी कर्मचारीको निम्ति आज सरकारले पनि बुझेको छ काम गर्नुपर्छ भनेर। र हामी राज्य सरकारको विभिन्न विभागका सेक्रेटरी महोदयहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने यो गाडे घाउ जुन चाहिँ हाम्रो दीर्घदिनको कामहरू थियो, रोकिएको कामहरू थियो, यसमाथि पनि काम गरिरहेको छ। र हामीलाई लाग्छ यसपालि यो स्थायीकरणको मुद्दामाथि साँच्चै नै सरकारले ठोस कदम उठाएर यो कर्मचारीको भविष्य निर्धारण गर्छ भनेर। र सँगसँगै अहिले भारतको केन्द्र सरकारले एनआरसी लागू गराएर जुन प्रकारले अहिले देशको नागरिकमाथि उत्पीडन गराएको छ, यसको निम्ति पनि समग्र गोर्खाहरूले अहिले हामीलाई पनि यो नागरिकको दर्जा दिनुपर्छ, हामी पनि यो देशकै नागरिक हौँ। अहिले आएर यो जुन चाहिँ नागरिकताको प्रश्न उठाएर हामी गोर्खाहरूलाई पनि जुन चाहिँ अन्याय गरेको छ यसको पनि हामी घोर भर्त्सना गर्दै आगामी 20 तारिकको दिन पार्टी गोर्खा जनमुक्ति मोर्चाद्वारा जुन एउटा विराट र्याली, विरोध र्याली गर्ने एउटा आयोजना गर्ने भएको छ, यसमा हामी एकीकृत कर्मचारी संगठन सम्पूर्ण कर्मचारीहरू, पहाडभरिका कर्मचारीहरूले उक्त दिनको र्यालीमा गोर्खा जनमुक्ति मोर्चाको यो जुन चाहिँ विरोध र्यालीमा हामी सहभागिता जनाउनेछौँ र हामी सम्पूर्ण कर्मचारीहरूलाई यही आह्वान गर्छौँ, अहिलेको स्थितिमा हामी एउटा कर्मचारी मात्रै नभएर देशको नागरिक पनि हौँ र देशको नागरिकतामा हामीलाई जुन चाहिँ प्रश्न चिन्ह लागेको छ यो चाहिँ भारत सरकारले छिटोभन्दा छिटो गोर्खाहरूलाई न्याय दिनुपर्छ भन्ने उद्देश्य लिएर हामीले त्यो दिनको जुन चाहिँ र्याली छ त्यो र्यालीमा हामी सहभागिता जनाउनुपर्छ र यसै आह्वान गर्दै हामीले आज सम्पूर्ण प्रतिनिधिहरूलाई यसको पनि जानकारी गराएका छौँ। र आउँदो दिनमा जुन प्रकारले पहाडमा यो जुन चाहिँ कार्यक्रमहरू आयोजना गरिन्छ यसमा एकीकृत कर्मचारी संगठन अथवा जीटीए को पेमेन्ट कर्मचारीले आफ्नो सम्पूर्ण रूपले हामी सहभागिता जनाउँछौँ र पार्टीलाई जुन किसिमको एउटा अप्ठ्यारो परेको छ अहिले नागरिकताको प्रश्न लिएर जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाले यो नागरिक संशोधन बिल अहिले त एक्ट भएको छ, यसमा गोर्खालाई पनि न्याय दिनुपर्छ भनेर जुन चाहिँ कार्यक्रम राखिएको छ त्यो माथि हामी सम्पूर्ण कर्मचारी संगठन, एकीकृत कर्मचारी संगठनको पूर्ण समर्थन रहेको हामी जानकारी गराउँदछौँ।
जति पनि खरसाङका पेब्यान्ड कर्मचारीहरू छन् र विशेष गरेर यो एनआरसीको जुन विरोध र्यालीमा 20 तारिकको जुन चाहिँ र्याली हुनेवाला छ, यो पार्टीको हाम्रो भातृ सङ्गठन भएको नाताले गर्दा जति पनि कर्मचारीहरू छन्, पिन्टेल भिलेज सुकुनादेखि लिएर तराई क्षेत्रदेखि लिएर हाम्रो यता सुनादासम्म पर्छ। त्यसले गर्दाखेरि जति पनि कर्मचारीहरू छन् यो 20 तारिक 10 बजी बिहान टुरिस्ट लजमा भेला भइदिने विनम्र अनुरोध। साथै यसमा हामीले सङ्गठनबाट के एउटा आह्वान पनि गर्छौँ भने त्यस दिन कर्मचारीहरूको उपस्थिति व्यापक रूपमा हुनुपर्ने आह्वान जनाउँदै हामी एटेन्डेन्स पनि उहाँहरूको लिने एउटा सोच बनाएको छौँ र यसमा सम्पूर्ण कर्मचारीहरूले हाम्रो पार्टीलाई बलियो बनाउनुको निम्ति र यो एनआरसी एउटा पार्टीको मात्रै नभएर एउटा गोर्खा जातिको भएको छ र यसमा हामीले सम्पूर्ण गोर्खा जातिलाई नै हामीले समावेश गरेर यसलाई अघि बढ्नुपर्छ भन्ने जुन एउटा उद्देश्यले 20 तारिकको र्यालीमा हाम्रो कर्मचारीहरू सबै नै भेला भइदिने हामी विनम्र अनुरोध गर्दछौँ।